नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीभित्र संकट आइपरेको छ। संघीय संसदमा राष्ट्रिय दलको समेत मान्यता पाउन नसकेको यो पार्टीले हालै दशौं महाधिवेशन सम्पन्न गरेको छ। महाधिवेशनबाट पार्टी बलियो र नयाँ ऊर्जा र विचारका साथ आउनु पर्नेमा संकट निम्तिएको छ। एमालेमा छँदा आफ्नो अपमान भयो भन्दै नयाँ पार्टी गठन गरेका माधव कुमार नेपालले त्यहाँ पनि आफ्नै गुट सक्रिय पारेपछि पार्टी छेद विच्छेद नै हुन लागेको हो। पार्टीको अभिभावक बन्नुपर्ने अध्यक्ष नै गुट सञ्चालनमा सक्रिय भएपछि पार्टी कमजोर भएको छ भने पार्टीका प्रभावशाली नेता तथा सांसदहरू असन्तुष्ट बनेका हुन्। दशौं महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भुसाल निर्विरोध चयन भए पनि बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनका लागि निर्वाचन गरिएको थियो। सुरुमा अध्यक्षको तजबिजमा आफू अनुकूल केन्द्रीय सदस्य मनोनयन गरेर उनीहरूमार्फत आफू अनुकूल पदाधिकारी निर्वाचित गरेपछि पार्टीभित्र असन्तुष्टि चर्केको छ। पदाधिकारी चयनका लागि भएको चुनावमा पनि अध्यक्षले नै आफू निकटलाई मात्रै भोट हाल्न केन्द्रीय सदस्यहरूलाई निर्देशनात्मक चिट बाँडेपछि पार्टी निर्माणमा सक्रिय र चर्चित अनुहार पराजित भएका थिए। अध्यक्ष आफैले पार्टीभित्र गुट बनाउन सक्रिय रहेको भन्दै पार्टीका बहुसंख्यक सांसद र केन्द्रीय सदस्य पार्टीबाट विद्रोह गर्ने तयारीमा छन्। अध्यक्ष नेपालले पदाधिकारीहरूमा पराजित गराइएका नेताहरू एमालेमा फर्कन प्रयासरत छन्। भविष्यमा पार्टीका पदाधिकारी नै एमालेमा गए भन्ने खबरले पार्टीलाई जति हानि गर्छ, पदाधिकारीमा पराजित नेता एमालेमा गए भन्ने खबरले त्यो हानिलाई कम गर्नेछ। नेताहरू पार्टी छाडेर गइहाले भने पार्टीको आन्तरिक चुनावमा पराजित भएको रिसले पार्टी छोडेको भन्ने चर्चा फैलाएर सम्भावित हानि कम गर्ने अध्यक्ष नेपालको योजना रहेको पनि बताइन्छ। अध्यक्ष नेपालले बाँडेको चिटमा महिला उपाध्यक्षमा रामकुमारी झाँक्रीको नाम हटाइएको थियो। उनी पराजित भइन्। यो पदमा झाँक्री र जयन्ती देवी राईको प्रतिस्पर्धा थियो, जसमा राई निर्वाचित भइन्। पदाधिकारीहरूको मतदान हुँदा पार्टीभित्रको अन्तरसङ्घर्ष र गुटगत राजनीति छरपष्ट भएपछि पार्टीको भविष्य सङ्कटमा परेको टिप्पणी पनि राजनीतिक वृत्तमा हुन थालेको छ। अब पार्टीको भविष्य पनि खतरामा परेको अध्यक्ष नेपाल निकट नेताहरू नै बताउन थालेका छन्। आफू पक्षका केन्द्रीय सदस्य पहिले नै मनोनयन गरेर उनीहरूबाट मतदान गराई आफू पक्षका नेताहरू मात्रै पदाधिकारी बनाएको भनेर नेताहरू असन्तुष्ट छन्। भदौ 19 गते सामाजिक सञ्जाल एक्समा पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थन गरिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकले ओलीको फेसबुकमा अनफलो अभियान चलाइरहेका बेला झाँक्रीले सामाजिक सञ्जाल एक्समा लेखिन्, एमालेका सङ्गठित सदस्यले चाहे ओलीको फलोअर्स अहिलेको भन्दा दोब्बर हुन्छ। विगत 3 वर्ष यता एमाले अध्यक्ष ओलीप्रति आक्रामक अभिव्यक्ति दिने झाँक्री एकाएक समर्थनमा उत्रिँदा एकीकृत समाजवादीकै नेताहरू छक्क परेका छन्। झाँक्रीमा आएको यस्तो बदलावबारे अनेक अनुमान गरिँदैछ। नेतृत्वप्रति असन्तुष्ट भएपछि उनी एमालेमै फर्किन खोजेको चर्चा पनि चल्दैछ। त्यसका लागि तयारी भइरहेको र एमालेबाट ग्रीन सिग्नल पाएरै झाँक्री ओलीको पक्षमा खुलेर बोलेको चर्चा पनि चलेको छ। झाँक्रीसँगै नेता किसान श्रेष्ठ र केशवलाल श्रेष्ठ पनि एमालेमा फर्कने तयारीमा छन्। नेता किसान श्रेष्ठले झन्डै 40 भन्दा बढी नेताहरूसँग धेरै पटक भेटघाट गरिसकेका छन्। करिब 60-65 जना एमाले फर्किन सक्ने उनी बताउँछन्।